राजकुमार खतिवडा। म मोरङ जिल्ला के अरे कोशी अञ्चल मोरङ जिल्ला बुढीगङ्गा गाउँपालिका वार्ड नम्बर चाहिँ 4 नेमुवा निवासी। मैले जेठ 2079 साल जेठ 2 गतेदेखि यात्रा सुरु गरेको हजुर।
अहिले कति वर्ष हुनुभयो हजुर?
म अहिले मेरो जन्म चाहिँ 2019 साल असार 28 गते हो।
हजुर
अहिले 60 वर्षको उमेर हो।
हजुर।
म चाहिँ हजुर चाहिँ के अरे नेपालको सबै तीर्थ र अनि इन्डियाका सबै तीर्थ घुमेर चाहिँ नि एक सालको भ्रमणमा साइकल यात्रामा निस्केको छु। र मेरो उद्देश्य भनेको नेपालका जनताहरूको सुस्वास्थ्य, दीर्घायु, चिरायु, रोग व्याध कष्टहरण, दुःख दारिद्र्य हरण र जनतामा सुख शान्ति छाओस् भन्ने भावनासहित मेरो अत्रि गोत्रका सम्पूर्ण कुलपितृहरूलाई उद्धार गर्दै तिनीहरूको नाममा चाहिँ तर्पण पिण्डदान दिँदै सम्पूर्ण तीर्थयात्रा गरेर लास्टमा चाहिँ म उताबाट चाहिँ कामहरू कामाक्षाबाट यताबाट प्रवेश गरेर कामहरू कामाक्षाबाट निक्लेर हजुरको धरान दन्तकाली पिण्डेश्वरी माता पाथिभरा देवी हुँदै हजुरको चाहिँ चतरा कोकाबारा विष्णु पादुका हुँदै फेरि विराटनगरमा आएर अन्तिम इन्ड गर्ने मेरो उद्देश्य हो। मेरो भीष्म प्रतिज्ञा यही छ। र मैले चाहिँ नि खास जनताहरूकै लागि र देशको लागि, मेरो देश नेपाल सधैँ अमर रहोस्, मेरा जनताहरू सधैँ सुखी रहून्, मेरा चाहिँ के अरे साथीभाइहरू सधैँ दीर्घायु चिरायु रहून्, सुस्वास्थ्य रहून् र सम्पूर्ण देशको उन्नति भएर मेरो देशले चाहिँ विश्वमा एउटा सगरमाथाको जस्तो उच्च शिर राख्दै नेपाल र नेपालीलाई चाहिँ विश्वले चिन्नोस् भन्ने उद्देश्यले मेरो यो यात्रा गरेको छु हजुर। र म यो यात्रामा सम्पूर्ण साथीभाइहरूबाट सहयोग प्राप्त गर्न पाउँछु भन्ने आशा लिँदै मेरो अन्तिम मन्तव्य दुईटा शब्द यही टुङ्ग्याउन चाहन्छु।
जस्तो हजुरलाई यो यात्रामा हिँड्नलाई त अब धेरै खर्च लाग्छ होइन, यो खर्चको व्यवस्था चाहिँ हजुरले कसरी गर्नुभएको छ त?
हजुर, खर्चको व्यवस्थापन चाहिँ मलाई कस्तो भएको छ भने अब जस्तै बाटामा चाहिँ नि मलाई तीर्थयात्री भनेर हरेक ठाउँमा हरेक चाहिँ नि के अरे व्यक्तिहरूबाट सहयोग छ। खानादेखि लिएर चियादेखि लिएर नास्ता, बस्न, सुत्न, उठ्न, पानी सम्पूर्ण कुरो व्यवस्था चाहिँ नि मलाई तीर्थयात्री भनेर मलाई सम्पूर्ण चाहिँ नि के अरे साथीभाइहरूबाट सहयोग छ एक। दोस्रो कुरो मलाई चाहिँ नि अब ठाउँ ठाउँमा अखडा मन्दिरहरूमा पनि खाना बस्नको सुविधा व्यवस्था भइरहेको हुन्छ। र खर्चको लागि जस्तो हजुरले अब अहिले साइकलमा चाहिँ नि के अरे ब्रेक हालिदिनु भयो, उहाँ हजुरले मलाई बाटामा खुवाउँदै ल्याउनु भयो। यस्तै भेटिँदै भेटिँदै साथीहरू भेटिँदै यसै गरी हिँडिरहेको छु। र म बाहुनको छोरो र किताबहरू पनि पूर्ण बोकेको छु र ठाउँ ठाउँमा चाहिँ नि आफ्नो बाहुनको कर्म गर्दै चाहिँ नि जाँदाखेरि त्यहाँबाट पनि खर्च निक्लिन्छ। म त्यही उद्देश्यले हिँडेको छु हजुर। म साथमा पैसा बोकेर चाहिँ हिँडेको छु
धन्यवाद। उहाँ चाहिँ एउटा साधारण साइकल यात्री हुनुहुन्छ। उहाँ चाहिँ यो नेपालदेखि नेपालको विभिन्न धार्मिक स्थलहरूको यात्रा गर्दै गर्दै, तीर्थयात्रा गर्दै गर्दै फेरि भारतको पनि विभिन्न चाहिँ तीर्थयात्राहरू गर्दै साइकलमै एकल यात्रा निस्किनु भएको छ।
ठाउँदेखि लिएर।
साइकल प्रेमी साथीहरूले चाहिँ उहाँ जहाँ जहाँ पुग्नुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नो एउटा चाहिँ हौसला प्रदान गरिदिनु होला। उहाँलाई सहयोग स्वरूप चाहिँ उहाँलाई चाहिँ हौसला प्रयोग गरिदिनु प्रदान गरिदिनु होला र उहाँलाई चाहिँ सकिन्छ भने एक साथ खाजा खानाको चाहिँ यसो हेल्प गरिदिनु होला। धन्यवाद। नजानु होला। बाई बाई ल। बाई।